र आज पनि राष्ट्रिय ट्रेड युनियन महासङ्घबाट एकजना चेली कुवेतबाट उद्धार हुनुभएको छ। धेरै पीडा पाएँ भनेर उहाँ अगाडि आफ्नो दिदीसँग पनि झम्टेर रुनुभएको थियो, त्यो हाम्रो चाहिँ क्यामेरामा कैद गरेका छौँ। र उहाँलाई कुवेतमा कस्तो कस्तो दुःख पर्यो, खाना पाउनुभयो पाउनु भएन, यहाँबाट कुवेत कसरी पुग्नुभयो भन्ने विषयलाई लिएर यो भिडियो बनाउँदैछौँ। कहाँबाट हेर्दै हुनुहुन्छ भिडियोलाई जति सक्दो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र सम्पूर्ण नेपालीहरूसँग पुऱ्याएर सकेसम्म अब आउने दिनहरूमा नेपाली चेलीबेटीहरू, नेपाली छोरीहरू कुवेत ओमन जस्तो देशमा बेचिन नपरोस् भन्दै हामी यो भिडियोलाई अगाडि बढाउँछौँ। बहिनी स्वागत छ, नमस्कार छ। हामी सम्पूर्ण भिडियोमा सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै।
हजुरको शुभ नाम के होला?
मेरो चाहिँ नाम सरिता शिवभक्ति हो।
घर कता नि हजुरको?
काभ्रे पलाञ्चोक।
ए काभ्रे पलाञ्चोक। घरमा को को हुनुहुन्छ?
घरमा बुढासँग छुटेको त धेरै नै भइसक्यो म। अनि मेरो नानी बाबुहरू छ, छोरी चाहिँ उसको बाबासँगै छ, बाबु चाहिँ मैसँग यहीँ काठमाडौँमै रुममा छ। म जाने बेलामा रुममा छोडेर गएको मैले। अनि म चाहिँ अब विदेश जाने भनेर चाहिँ अब त्यो दिदीसँग पुगेँ कन्ट्याक्टमा, भनौँ न साथी।
पर्खिनु पर्खिनु, म सोध्दैछु, नआत्तिनु। अब अनि के छ घरमा भन्नाले श्रीमानसँग छुट्टिनु भयो कति वर्ष भयो?
8-9 वर्ष भइसक्यो।
8-9 वर्ष। बच्चा कति कति उमेरको छ, कतिवटा छ बच्चा?
दुईवटा।
बाबु र नानी?
हजुर।
बाबु हजुरसँग?
बाबु चाहिँ मसँग पहिला थिएन, मैले चाहिँ पछि म यही विदेश जाने 1-2 महिना अगाडि चाहिँ मसँग बसेको हो बाबु चाहिँ।
कति वर्षको नि बाबु?
बाबु 15-16 वर्षको छ।
ए 15-16 वर्षको बाबु भनेपछि चाहिँ बुझ्ने, सबै जान्न सक्ने। के छ श्रीमानसँग छुट्टिए पछाडि हजुरलाई खर्च दिनुभयो र बाबु पाल्न सक्नुभयो कि कसरी जीविकोपार्जन गर्नुभयो काठमाडौँमा?
होइन, म श्रीमानसँग छुटेर नि म 2 वर्ष दुबई बसेँ।
ए अँ
दुबई बसेर अनि राम्रै काम थियो, कम्पनी पनि राम्रो थियो मेरो। अनि म आएँ, नेपाल आएँ, क्यान्सलमै आएको थिएँ।
हजुर हजुर।
अनि क्यान्सलमा आएर अनि गएन, म यतै बसेको।
कति कमाइ हुन्थ्यो दुबईमा?
दुबईमा 1000 दिराम हो।
त्यो पैसा
मेरो चाहिँ सेलरी 1100 दिराम थियो। अब खाएर त्यस्तै 200 खायो भने 800-900 बच्थ्यो, त्यही हो।
ए त्यो पैसा कसलाई पठाउनुहुन्थ्यो? बाबु नानीको पढाइको लागि खर्च गर्नुहुन्थ्यो कि आफै?
नै ऋण तिर्यो मैले, अब कमाउँदै ऋण तिर्ने हो। त्यो नानी बाबुलाई खर्च अलिअलि पठाएँ, मेरो माइतको बुवाको नाममा पठाउँथेँ मैले पैसा। अनि मम्मी बुवालाई नै, अब मम्मी हुनुहुन्थ्यो त्यतिखेर त, अनि मम्मी बुवालाई नै खर्च अलिअलि हेर्थेँ मैले उता विदेशमा हुँदाखेरि।
हजुर हजुर।
अनि नानी बाबुलाई नै अलिअलि खर्चहरू दिनु, कपी कलम किन्ने पैसाहरू दिनु भन्थेँ। तर घरमा चाहिँ बुढासँग चाहिँ सम्पर्क चाहिँ थिएन मेरो, कन्ट्याक्ट चाहिँ थिएन।
थिएन बुझेर। अनि दुबईबाट जाँदा ऋण लगाएको पैसा थियो कि के थियो खास? त्यो तिर्न पर्ने ऋण श्रीमानसँगै हुँदाको ऋण थियो कि के थियो नि?
थियो होइन, म गएकै ऋण हो, मेरो आफ्नै दिदीको थियो, मैले दिदीलाई नै दिएको पैसा।
त्यहाँबाट अलिअलि बचाउन सक्नुभयो?
त्यहाँबाट बचाएको त्यस्तै 1-1.5 लाख त्यो जति थियो। अनि त्यो पैसा नै अब यहाँ काठमाडौँमा आएँ, खाएँ, बसेँ त्यस्तो गरेँ, घरको काम गरेँ, ज्यामी कामहरू गरेँ, बसेँ।
केही काम गर्नु भएन काठमाडौँमा? ज्यामी काम भन्नाले घर बनाउने कामहरू पनि गर्नुभयो, बालुवा इँटा बोक्नुभयो, सिमेन्ट बोक्नुभयो?
हजुर। बोकेँ
कति समय गर्नुभयो त्यो काम?
धेरै। म विदेश जाने बेलासम्म गरेँ, अस्तिसम्म गरेँ मैले।
हो त्यति बेला काठमाडौँमा जस्तो त्यो काम गर्नुभयो, जो ठेकदारहरू हुन्छ, अरू काम गर्ने हुन्छ, हजुर एकल महिला पनि कसैले नराम्रो नजर लगाउने, केही नराम्रो कुरा भन्ने त्यस्तो चाहिँ यहीँ नेपालमा केही भोग्न के गर्नुभयो?
थिएन, कसैले पनि त्यस्तो भनेर थाहा थिएन।
त्यस्तो कसैले भनेन। जे होस् नेपालमा काम गर्ने दाजुभाइहरू ठेकदारहरूले हजुरलाई राम्रै व्यवहार गर्नुभयो।
राम्रै गर्नु।
अब यहाँ काम चल्दा चल्दै 1-1.5 लाख हुँदा हुँदै अनि हजुरलाई कुवेत जान्छु भन्ने रहर कहाँबाट आयो, अथवा हजुरलाई कसले कुवेत जा भन्यो, कुवेतमा धेरै कमाइ हुन्छ भनेरै जानुभयो होला?
हजुर, यस्तो अब म साथी पनि कुवेत जानु लाग्दो रहेछ। मेरो चाहिँ कम्पनीको भिसा लगाएको थियो, पैसाको अभावले गर्दाखेरि मैले क्यान्सल गरेँ। अनि क्यान्सल गरेपछि अनि मेरो साथी एउटा राजकुमारी महतो, ऊ पनि सँगै उहीँ फसिरहनु भएको अहिले। अनि उहाँसँग चाहिँ दिदी तपाईँ जानुभयो म नि जान्छु भने म आफैले। अनि त्यो दिदीको नम्बर दिनुभएको थियो, मेरो नम्बर त्यो दिदीलाई दिनुभएपछि दिदीले कल गर्नुभयो मलाई, तिमी पनि जाने हो त भन्नुभयो।
हजुरले भन्नुभयो।
जान्छु दिदी भने म त्यतिखेर धेरै टेन्सन।
त्यो दिदी कहाँको दिदी हुनुहुन्थ्यो?
चितवन पदमपुरको हो।
चितवन पदमपुरको। पहिला हजुरको चिनजान थिएन, त्यही महतो साथीसँग महतो दिदीसँगबाट चिनजान भयो।
थिएन। हजुर।
अनि उहाँसँग चाहिँ हजुरको के कुरा भयो त फोनमा?
अनि म नि जान्छु, तपाईँले पठाउनु हुँदो रहेछ, राम्रै रहेछ भने। अनि म नि धेरै टेन्सनमा थिएँ त्यति बेला, भनौँ न अब मिडियाको अगाडि अब कुरा राख्न त मन थिएन, खोल्नै पर्छ होइन आफ्नो रहस्यहरू। मैले दोस्रो बिहा पनि गरेको थिएँ त्यतिखेर, गरेको थिएँ।
दोस्रो बिहा गर्नुभएको थियो?
अनि मैले चाहिँ अब आफूलाई माया गरेको मान्छेको नामहरू त लिन चाहदिनँ म, धेरै कुरा पनि उसको बारेमा गर्दिनँ, किनकि उसले नि मलाई नराम्रो त गरेको छैन, राम्रै थियो। अब उसको घरमा जेठी बुढी रहेछ, पछि आफै नै जानुभयो है।
उहाँको धेरै कुरा गर्दिनँ। त्यति बेला मेरो मम्मी पनि बित्नु भएको थियो र उहाँले पनि त्यसरी छोडेर जाँदाखेरि पनि धेरै नै पीडाहरू थियो मलाई। उहाँको बारेमा चाहिँ धेरै कुरा गर्दिनँ, अझै पनि मैले माया गरेको मान्छे हो, मेरो मनभित्र नै हुनुहुन्छ उहाँ चाहिँ होइन।
हजुरलाई यो माया कान्छो श्रीमानको माया लागिरहेछ कि जेठो श्रीमानको बहिनी?
उहाँले
के सम्झिनु भयो?
कहाँ भएको जेठोले त धेरै नै कुटपिटहरू गर्नुहुन्थ्यो, जाँड रक्सी खानुहुन्थ्यो, तर उहाँलाई छोड्ने बेला त मलाई त्यति यादहरू आएन उसले दिएको यातनाले होइन।
कान्छा त्यति माया गर्नुहुन्थ्यो?
तर पछिको बुढाले चाहिँ धेरै नै माया गर्नुहुन्थ्यो उहाँले नि, अनि मैले नै माया गर्थेँ। अनि पछि एक्कासी उसको बुढी छ भन्ने थाहा पाएँ, तर पनि मैले माया गरेको थिएँ। आफै नै उहाँको बच्चाहरू बुढी छ भन्ने थाहा पाएपछि आफैले नै उहाँले आफै छोडेर जानुभयो, मैले छोडेँ होइन।
कति समय बस्नुभयो सँगै?
तर आजभोलि चाहिँ उहाँले कन्ट्याक्टमा आउनुभएको थियो, बोल्नुहुन्थ्यो। म उता कुवेतमा हुँदा नि कहिलेकाहीँ बोल्नुहुन्थ्यो राम्रैसँग। अनि मैले नि त्यस्तो बोल्दिनँ, ह्यान त्यान चाहिँ भन्दिनँ, उहाँले नि हेर्नुहुन्छ होला यो युट्युब होइन, उहाँको बारेमा धेरै नराम्रो चाहिँ बोल्दिनँ, राम्रै नै हुनुहुन्थ्यो, माया गर्नुहुन्थ्यो। अनि उहाँले छोडेर गएको पीडा पनि थियो, अनि मेरो मम्मी बित्नु भएको पीडा पनि मलाई त्यहीमाथि थियो।
वज्रपातै परेछ, दुईटै छोडेको अवस्था।
अनि त्यही टेन्सनको कारणले म नेपाल बस्दिनँ, म विदेश जान्छु भनेर भौतारेर चटपटेर एकदम पागल जस्तो भएको थिएँ म उसले छोडेर।
आमा बितेको पीडा र कान्छो श्रीमानको पीडाले हजुर कुवेत उठ्नुभयो।
अनि छोडेको भएर चाहिँ धेरै नै रोएर म छटपटेर पागल जस्तै भएरै हिँड्न खोजेँ नि। अनि त्यति बेला अनि विदेश जान्छु भनेर त्यो दिदीसँग कन्ट्याक्ट भएपछि अनि कम्पनीमा जानलाई पैसा पनि थिएन, अनि क्यान्सल गरेँ त्यहाँ दुबईको भिसालाई क्यान्सल गरेर त्यो दिदीलाई अनि कन्ट्याक्ट गरेर गएँ। जान चाहिँ म आफैले जान्छु भनेर गएँ। अनि जाने बेलामा फेरि एक मनले सोचेँ घरको काममा त म जानुहुन्न होला, राम्रो हुन्न भनेको छ। अब कति टिकटकहरू नि हेरेको थिएँ नि त मैले, कुवेतबाट मान्छेहरू फसेर आएको। अनि मैले दिदी म जाँदिनँ, घरको काममा राम्रो हुन्न, म जाँदिनँ भन्दाखेरि त्यस्तो नभन माया, राम्रै हुन्छ, आइसकेको भिसालाई क्यान्सल नगर भन्नुभयो। अनि ठिक छ नि त, जता पनि क्यान्सल गरेर के गर्नु होइन, आएको भिसा।
अनि सुन्नु न थोरै कुरा, ठिक छ। हजुरको कान्छो श्रीमान कहाँ कुन ठाउँको हुनुहुन्थ्यो?
रुकुमको हो,
रुकुमको। हजुर रुकुम पनि पुग्नुभयो?
छैन गएको।
काठमाडौँमै भेटघाट भयो, यहीँ बस्नुभयो? विवाह गर्नुभयो कि चाहिँ सँगै बस्नुभयो मात्रै?
उहाँ क्रिस्चियन भएको कारणले चाहिँ मसँग चाहिँ त्यस्तो बिहे चाहिँ गर्नु भएन।
उमेर मिल्दोजुल्दो सुहाउँदो थियो कि हजुरभन्दा सानो हुनुहुन्थ्यो कि के थियो?
मभन्दा 2 वर्षले जेठो हो।
जेठो हुनुहुन्थ्यो।
हजुर।
ए ठिक छ। उहाँले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने के छ अब फेरि उहाँ हजुरसँग आउनुहुन्छ भने उहाँलाई चाहिँ हजुर अपनाउन तयार हुनुहुन्छ कि हुनुहुन्न? के छ हजुरको मनमा, के चाहिँ आइरहेछ अहिले?
अब आफूलाई माया गरेको मान्छेको त माया लागिरहन्छ होइन, बोल्न मन लाग्छ, त्यही हो, माया नै हुन्छ उसको लागि चाहिँ। अब उसले छोडेर गए पनि माया गर्दिनँ भन्ने चाहिँ हुँदैन। ऊ नै अब आउँछ आउँदैन भन्ने मलाई त्यो चाहिँ थाहा छैन।
कुनै दिन हजुरले फोन गर्दाखेरि उसको जेठी श्रीमतीले फोन उठाएर हजुरलाई झपारेको, गाली गरेको त्यस्तो दिन छ कि?
छैन, उसको बुढी पनि कुवेतै गएको छ अहिले, कुवेतै गएको छ उसको बच्चाहरू छोडेर। त्यही कारणले चाहिँ उसले आफ्नो बच्चा सम्हाल्नको लागि चाहिँ जानुभएको हो। अनि
हजुर नेपाल आउँदै भएको कुरा उसलाई थाहा छ कि छैन?
थाहा छैन,
थाहा छैन।
मैले दाजुहरूसँग कन्ट्याक्टमा छु भन्ने थाहा छैन, तर उहाँले बोल्दाखेरि चाहिँ एकदम रुनु मन लाग्थ्यो। म एकदम पागल जस्तो भए चाहिँ मलाई कल गरी नराख्नु, टेन्सन छ मलाई भन्थेँ मैले। उहाँ हुँदाखेरि धेरै फोनमा पनि बोल्नु दिँदैन थियो। अनि त्यही भोइसमा चाहिँ भन्थेँ मैले, उहाँले चाहिँ भोइसमा चाहिँ बोल्नुभएको थियो, जे होस् म कुवेत गइकन चाहिँ यहाँ हुँदाखेरि चाहिँ।
म अब एउटा कुरा मात्रै सोध्छु अनि कुवेततिरको चाहिँ कुरा गरौँला। के छ यो भिडियो हजुरको कान्छो श्रीमान जो हजुरसँग बसेर अति धेरै माया गर्नुहुन्थ्यो, यो भिडियो कहीँबाट हेर्दै हुनुहुन्छ भने उहाँलाई हजुरले के भन्नुहुन्छ बहिनी?
अब उहाँले यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँले किन मलाई छोडेर जानुभयो होइन, मैले त धेरै माया गरेको मान्छे हो उहाँ, मैले विश्वास गरेर उहाँलाई साँचो माया गरेरै माया गरेको हो। उहाँले किन के कारणले छोडेर जानुभयो मलाई थाहा छैन। तर मैले जस्तो माया गर्ने मान्छे उहाँको बुढीले माया गर्ला नगर्ला मलाई त्यो थाहा छैन होइन, तर मैले उसलाई धेरै नै माया गर्थेँ, त्यही हो।
अरू केही भन्नु छैन? फेरि आउनुहोस् मिलेर बसौँ भन्न चाहनुहुन्छ कि?
अब मिलेर त के बसौँ भन्नु र होइन, उहाँलाई आउनु इच्छा भयो भने म नआउनु भन्दिनँ।
हजुरको ढोका सधैँ खुल्ला छ।
तर
ल ठिक छ। अब यो कुरा त यहीँ बिट मारौँ, यो पारिवारिक कुरा पनि भयो। जब हजुर अब कुवेत जाँदै हुनुहुन्छ, हजुर काठमाडौँमै बस्नुभएको मान्छे, त्यो फोनमा सम्पर्क भएको दलाल काठमाडौँमा आएको के भयो अब सुनाउनुहोस् त।
त्यो दिदी आउनुभएको थियो काठमाडौँमा,
अनि हजुरले त्यहाँभन्दा अगाडि त हजुरको पासपोर्ट पनि अलरेडी रहेछ होइन?
हजुर।
उहाँले हजुरको फोन सम्पर्क भएको कति दिनमा कुवेतको भिसा लगाइदिनु भयो?
फोन सम्पर्क भने मतलब
त्यो दिदीसँग जब कुरा भयो नि, कुरा भएको कति दिनमा भिसा लाग्यो हजुरको कुवेतको?
भिसा त्यस्तै 15-10 दिन लाग्यो।
10-15 दिनमै लाग्यो। उहाँ पनि काठमाडौँ उडाउन आउनु भएको थियो
यहाँ एयरपोर्टमा आउनु भएन, त्यो होटेलमा आउनु भएको थियो,
होटल। अनि एयरपोर्टमा कसले ल्यायो?
त्यो होटेलको दाई।
होटलको दाइले।
हजुर,
हजुरहरूसँग कतिजना हुनुहुन्थ्यो नि कुवेत जाने?
5 जना।
त्यही एउटै होटलमा बसेको, त्यही एजेन्ट मार्फत जानुभएको?
मेनुका दिदीबाट पनि जानुभएको छ, अनि त्यो निशा दिदीबाट, अनि अर्को एकजना अर्कै दिदीबाट पनि जानुभएको छ।
जानुभएको छ।
तर त्यो मेनुका दिदीसँग जाने दिदी चाहिँ दुईजना पर्नु भएको छ, एउटा पर्मिला, एउटा कल्पना, अनि राजकुमारी महतो, अनि म भएँ।
हजुर।
अनि उसकै दिदीको, निशाकै दिदीको छोरी थियो शर्मिला, उसलाई चाहिँ उसको बुढाले जान नदिएको कारणले यहीँनिर एयरपोर्टमै रोकेको कारणले त्यो दिन ऊ जान पाएन, फर्किनु भयो। अनि पछिल्लोचोटि चाहिँ जानुभएछ उहाँ पनि।
त्योमा पनि जानुभएको छ। हजुरहरूलाई एयरपोर्ट ल्याएर छोड्नुभयो, एयरपोर्टमा जाँदाखेरि हजुरहरूलाई डलर दियो कि दिएन?
दिएको थियो गाडीमै,
कति दिएको थियो नि?
खोलेर हेरेन कति दियो, यसरी बाँधेको थियो लबरले। अनि माग्यो भने सिटी एजेन्ट ब्याङ्कमा साटेको भन्नु, सोध्यो भने भनेर भन्नुभएको थियो। अनि मलाई भित्र चाहिँ पैसाको कुरा चाहिँ गरेन, त्यहाँभित्र उनीहरूले 4 नम्बरको गेटमा जा, 3 नम्बरको गेटमा जा भन्नुभएको थियो।
एयरपोर्टभित्र पनि दलालले यो नम्बर गेटमा जानु भनेर पहिल्यै बाहिर सिकाउँदो रहेछ।
फोनमा भन्नुभएको थियो मेनुका दिदीले, म नामै लिएर भन्छु नि होइन, मेनुका दिदीले चाहिँ फोनमा चाहिँ भन्नुभएको मलाई, यो 4 नम्बर गेटमा जाऊ, 3 नम्बर गेटमा जाऊ भन्नुभएको थियो।
भन्नुहोस् भन्नुहोस् भन्नुपर्छ।
तर राजकुमारी महतो दिदी चाहिँ 8 नम्बर हो कि कति नम्बरमा जानुभएपछि चाहिँ उहाँलाई चाहिँ पैसाको डलर देखाउनु लाग्नु भएछ, उहाँले चाहिँ पैसाको डलर चाहिँ देखाउनु भएन, देखाएन,
हजुरले देखाउनु परेन यहाँ पैसा? पैसा केमा लुकाएर लैजानु भएको थियो?
लुकाएन। मैले मेरै ब्यागमा, उयो ब्यागमा हालेर लिएर गएको थिएँ।
ब्यागमा हालेर जानुभयो।
हजुर।
हजुरलाई भनेपछि जुन नम्बर गेट भनेको थियो त्यहाँ गएपछि चेकिङ पनि भएन, झोला खोल्ने काम केही भएन।
अँ भएन, अँ भएन।
त्यहाँबाट सँगै 5जना चाहिँ उड्नुभयो कुवेत।
अँ ऊ गएँ अनि माथि गएर त्यो फर्म भर्नुपर्ने रहेछ। अनि दुइटा दिदीहरूलाई फर्म भर्न नआएको कारणले सबै फर्म मलाई भर्दै भन्नुभएको थियो मेनुकाले कल गरेर।
हजुर हजुर।
अनि मैले त त्यति पढेको पनि थिएन, तर जानी नजानी भए पनि फर्म भर्थेँ, अलिअलि पढेको हुनाले।
कति पढ्नु भएको छ हजुरले?
मैले 4 क्लास मात्र पढेको।
ए भनेपछि नाम लेख्न साधारण लेखपढ आउँछ हजुरलाई।
हजुर।
अनि कुवेतसँगै उड्नुभयो, काठमाडौँबाट छुटेको चाहिँ जहाज कुवेत पुग्यो कि दुबई पुग्यो कि एकैपटक कतार पुग्यो?
कतारको नक्कली भिसा पठाएको, त्यहाँ अहिले पनि पेपर छ मसँग। नक्कली भिसाहरू बनाएर पठायो कतारसम्मको। अनि कतारसम्म यो देखाउँदै जाऊ भन्नुभयो, त्यहाँसम्म पुग्यौँ हामी। त्यहाँ पुगेपछि अनि अनलाइनमा आइज भन्नुभयो। अनि त्यही दिदीले मेरो मोबाइलमा मैले तँलाई एमबी हाल्दैछु अनलाइनमा बस भनेर भन्नुभयो त्यो मेनुका दिदीले। अनि म अनलाइनमा बसिरहँदाखेरि सबैजनाको टिकट भिसा चाहिँ त्यो कुवेतको भिसा चाहिँ छैन है फेरि, त्यही प्लेन टिकट हो। मैले दाइहरूलाई नि मैले हालिदिएको छु।
हजुर हजुर।
त्यही प्लेन टिकट देखाएकै भरमा चाहिँ कुवेत पुगियो। कुवेत पुगेर नि कुवेतको एयरपोर्टमा फिङ्गर चेकहरू के के गर्यो, तर मान्छे चाहिँ छानी छानी नै लिएर गयो त्यहाँबाट।
अनि एयरपोर्टमा लिन को आएको थियो बहिनी त्यति बेला हजुरहरूलाई? कुवेतको मान्छे नेपाली आयो कि कुवेती आयो कि इन्डियन आयो?
त्यही तर त्यो घरको साउसाउनी त आएन कि अफिसबाटै मान्छे पठाएको थियो, एकजना इन्डियन ड्राइभर पठाएको रहेछ लिनलाई। तर मान्छेहरू चाहिँ छानी छानी नै लिएर गएको हो त्यहाँबाट
भन्नाले एयरपोर्टबाटै छान्यो कि अफिसबाट?
एयरपोर्टबाटै।
कतिजना जानुभएको थियो र एयरपोर्टमा छान्नलाई?
धेरै थियो, अरू अरूबाट नि धेरैजना मान्छे गएको थियो, थियो होला 60-70जना।
60-70जना एयरपोर्टमै छान्यो भन्नुभयो, यो अलिकति नयाँ कुरा पनि सुनाउनु भयो। के छ, ड्राइभरले छान्दो रहेछ कि छान्ने मान्छे अरू आएको थियो?
त्यहीँभित्र एयरपोर्टभित्रकै मान्छेहरू नि सेटिङ मिल्या हुन्छ कि के हो त्यो थाहा भएन। त्यहीँ एयरपोर्टभित्रकै मान्छेहरूले अब त्यो लिन आउने मान्छेहरूले होइन त्यसरी छान्दै ओर्दै पठाएको।
कस्तो मान्छेलाई छान्दो रहेछ नि?
अलि बोल्न सक्ने, अलि काम गर्न जान्ने होइन,
काम गर्न जान्ने नजान्ने त के थाहा होला र रूप हेर्दो रहेछ कि रहन्छ?
रूप हेर्दो रहेछ, रूप हेरेर त्यसरी छानेर लाँदो रहेछ।
रूप मोटो पातलो।
अनि फेरि आफ्नो मान्छेहरूले को कोले अब त्यताबाट भिसा पठाएको हुन्छ नि, त्यस्तो मान्छेहरूलाई छिट्टै अगाडि नै लगिहाल्दो रहेछ।
ए उनीहरूलाई सजिलो काम पनि त होला नि। हजुर कति बजे पुग्नु भएको थियो त्यहाँ कुवेतको समयअनुसार केही थाहा छ? कुवेत ओर्लिँदा कति बजेको थियो केही थाहा पाउनुभयो?
यहाँबाट कतार पुग्दाखेरि कतारबाट त्यस्तै 4 बजे कि 3 बजेको फ्लाइट भएको थियो उता जाने बेलामा। त्यो चाहिँ याद भएन कति बजे पुगेँ भनेर। मैले
थाहा पाउनु भएन। सिधै हजुरलाई अफिस लगियो होला, अफिसमा कति बेर बस्नु पर्यो?
अफिसमा त एक दिन बसेँ म।
त्यहाँ पुगेँ। त्यहाँ पुगेपछि मलाई लिन आएनन्। नलिन आएपछि म त्यहाँ बसेँ एक रात, त्यो अफिसको म्याडमको रुममा एक रात बसेँ।
के नाम थियो त्यहाँ त्यो म्याडमको?
गीता, हजुर गीता।
गीता कि जिता भन्नुभयो? गीता। के छ अब हजुर पहिलो दिन अफिसमा एक रात बिताउँदाखेरि त्यहाँको चाहिँ म्याडमले, त्यहाँको स्टाफले, अब त्यहाँको चाहिँ अरू नेपालीले हजुरलाई व्यवहार कस्तो गरे? राम्रो गरे?
राम्रै गरेको थियो त्यो दिन त।
पहिलो दिन राम्रै गर्यो।
अँ राम्रै गरेको थियो रुममा।
काम केही लगायो भित्र पुस्न गर्न यता खा?
अँ अफिसमा राखाइदिन केही पनि काम लगाएन। तँलाई त्यहाँको मम्मा लिन आउँछ, आज भ्याएन भोलि आउँछ लिनलाई भन्यो। अनि त्यो दिन म बसेँ। अनि अर्को अफिसमा लगेको मसँगै अघि कल्पना दिदी भने नि त्यो दिदी नै हुनुहुँदो रहेछ। त्यही अफिसमा अर्को अफिसबाट त्यही दिदी म्याडमको रुममा लगेको, त्यो दिदी र म चाहिँ सँगै बसेको एउटै रुममा।
अनि भोलिपल्ट हजुरलाई लिन आउनुभयो मान्छे को आयो?
हजुर बेलुकाखेर लिन आएको त्यो घरको मान्छे यस म्याडम आउनु भएको थियो लिन,
घरको मान्छे भन्नाले साउ साउनी दुईजना कि छोरी मान्छे आउनुभयो नि लिन?
साउनी आउनु भएको
साउनी आउँदाखेरि त्यहाँ हजुरहरू कतिजना हुनुहुन्थ्यो?
थियो। म एक्लै।
एक्लै हुनुहुन्थ्यो। उहाँले चाहिँ पहिला हजुरको फोटो हेर्नु भएको रहेछ कि के रहेछ, कसरी झ्याप्प हजुरलाई मात्र एक्लै उठाउनु भयो, केही थाहा पाउनुभयो?
उठाउनु चाहिँ भएन, भित्र त्यो गीता म्याडमसँग कुरा गर्नुभयो। अनि को हो भनेर कुन चाहिँ लड्की हो भन्नुभयो। तर त्यहाँनिर अरू अरू ठाउँको मान्छेहरू नि थियो। अनि मैले यही सर्ट लगाएर बसेको थिएँ। अनि त्यो सेतो सर्ट लाउने हो भनेर देखाउनु भयो होइन। अनि मलाई देखेर त्यो म्याडम हाँस्नुभयो होइन। अनि मैले नि चुपो लागेर बसिराखेको थिएँ। म चाहिँ मेरो दाई पनि कुवेतमा हुनुहुन्छ नि त, बुवाको भान्जा। अनि दाईसँग कुरा गर्दै बसेको थिएँ। जान साथ त्यो म्याडमले मलाई चाहिँ नेट हालिदिनु भएको थियो त्यहाँनिर। अनि दाईसँग चाहिँ कुरा गरेको थिएँ।
हजुर।
दाईले त नआइज भन्दा भन्दा नि म गएको थिएँ। दाईले चाहिँ मलाई गाली गर्दै हुनुहुन्थ्यो, तँ आइस अब कस्तो ठाउँमा पर्छस् थाहा छैन भन्नुभयो। अनि मैले त्यहाँको म्याडमलाई सोधेँ कुन ठाउँमा हो परेको छु म भन्दाखेरि जाएर भन्नुभयो। अनि मैले दाईलाई भनेँ म जाएर भन्ने ठाउँमा परेको छु दाई भने, अब मरिस् त भनेर भन्नुभयो दाईले।
त्यहीँनिर डर लागिसक्यो हजुरलाई।
अँ त्यहीँनिर डर लाग्यो। त्यसो भन्न साथ चाहिँ त्यसो भने चाहिँ आँखाभरि आँसु लिएँ, नआउन आइहालेँ दाइ के गर्नु त मैले भने, रोएँ म धेरै दाइसँग। अनि अब के कस्तो घर पर्छ गएपछि थाहा हुन्छ भन्नुभएको थियो। तर त्यो जाहेरा भन्ने ठाउँ चाहिँ एकदम नराम्रो थियो अरे।
अनि हजुरलाई साउनले लानभन्दा अगाडि त्यो गीता भन्ने म्याडमसँग पैसाको कारोबार लेनदेन भएको केही थाहा पाउनुभयो? हजुरले त्यहाँ बेचिएँ, म बेचिँदैछु भन्ने थाहा पाउनुभयो बहिनी?
मलाई बाहिर राखेको थियो, भित्र राखेन बाहिर राख्यो। अनि त्यो कार्ड हुन्छ नि एटिएम कार्ड, त्यो दियो त्यो गीतालाई त्यहाँ पैसा उ गर्नको लागि। अनि कति दिराममा मलाई लगाऊ भन्ने कुरै मलाई थाहा भएन।
ए केडीमा कति केडीमा बेचिएँ भन्ने थाहा पाउनु भएन। कार्ड दिएपछि बेचिन त पक्कै बेचिनु भयो।
अँ
हजुर आज कति दिनमा फर्किँदै हुनुहुन्छ अरे?
एक महिना 3 दिनमा होला, 24 तारिक म 25 तारिक 26 तारिक एक महिना पुगेर यति भयो। मैले दाइलाई नि भनेको थिएँ 15 दिनमै मलाई घर चेन्ज गरिदिन्छु भनेको थिएँ त्यो यो निसाले होइन। मैले कल गर्दाखेरि अनि मलाई घर चेन्ज गर्ने कुरा नि गरिनँ, फेरि एक महिना कुर घर भने।
पर्खनु, ठिक छ। अब हजुरलाई त्यो साउनी आएर लग्यो, घर लग्यो, लगेपछि त्यहाँ व्यवहार कस्तो गर्यो, के भयो घरमा? घरमा को को थिए हजुरको त्यो कुवेतीको घरमा पहिलो दिन जुन घरमा जानुभयो?
त्यसको 3टा छोरा छ। अनि त्यसपछि ठुलो ठुलो हजुरहरू जत्रो जत्रै।
कति उमेरको बच्चा?
अनि म्याडम चाहिँ भर्खरको हुनुहुन्छ, तर छोराहरू चाहिँ उहाँ जत्रो एकजना, हजुर जत्रो एकजना, दाजु जत्रो एकजना, त्यत्रो त्यत्रो छ। अनि छोरी चाहिँ उहाँ दिदीहरू जत्रो जत्रै चारवटा, दुईवटा छोरी। अनि सानो सानो चाहिँ मेरो छोरी जत्रो छ दुईवटा, एउटा अञ्जली जत्रो छ दिदीको छोरी जत्रो।
ओहो, कति धेरै बच्चा
अनि अहिले फेरि पाउनेवाला नि हजुर म्याडम
मेरा बा, कति बच्चा रहेछ त्यहाँ टोटल?
8वटा।
8वटा बच्चा अझ पाउने छ।
हजुर भर्खरकै हुनुहुन्छ हेर्दाखेरि।
म्याडम कति उमेरको? त्यो छोरा उसकै रहेछ त्यत्रो चाहिँ, त्यो 8वटा बच्चा उसकै हो।
अँ उसैको हो भन्थ्यो हामीलाई भन्न चाहिँ।
अनि श्रीमान कति उमेरको नि?
बुढो बुढो खालको थियो, आउनु भएको थियो। अनि मलाई नेपाली हो भनेर भन्नुभयो। अनि नेपाल चाहिँ अनि मैले यस भनेर भनेँ। अनि ओके भन्नुभयो। अनि त्यो बुढोले मलाई छेउमै आइज भन्यो कि ताली ताली भन्यो होइन। म छेउमा जान डराएँ। डराएपछि अनि म्याडमले केही गर्दैन जा भन्नुभयो। अनि गएँ। अनि फेरि पनि सोधेँ नेपाल चाहिँ भने अँ भनेर भने मैले यस भनेँ। अनि मलाई जा भन्यो। अनि म गएँ अनि फेरि रुममा।
ताली भनेको आइज आइज भन्छ अरे होइन त्यहाँ?
हजुर हजुर
अनि हजुर पहिलो दिन जानुभयो, पहिलो दिन काम के गर्न पर्यो परेन, के भयो?
गरेँ मैले। जाने बित्तिकै मलाई त्यो झाडु पुछाहरू लगाउन लाथ्यो।
के काम गर्न पर्दो रहेछ?
अनि मैले त दुबईमा नि 2 वर्ष गरेर आएको हो, सरसफाइको बारेमा त मलाई थाहा छ, मैले गरेँ। अनि मैले काम गर्दाखेरि राम्रो लाग्यो काम गरेको तैँले भन्नुभयो। अनि
भाषा बुझ्नुहुन्थ्यो हजुरले कुवेतीको?
नै अरबी भाषा त बुझ्दैन, इसाराले।
इसाराको भरमा।
हजुर इसाराले नि तिनीहरूले मोबाइलमा भोइस गरेर सुन्नु भन्न लगाउँथ्यो।
ए त्यो ट्रान्सलेट गरेर।
अनि तिनीहरूले नि ट्रान्सफर गरेर नेपालीबाट लेख्थ्यो अनि मलाई सुनाउँथ्यो फेरि भोइसमा।
ए जस्तो अलिकति सहज चाहिँ गरिदियो मोबाइलबाट सारेर।
हजुर।
त्यो घरमा काम गर्ने हजुर एकजना मात्रै हुनुहुन्थ्यो?
पहिला श्रीलङ्काको थियो, त्यो श्रीलङ्काकोले धेरै टर्चर गर्यो मलाई। त्यतिखेर चाहिँ म धेरै नै रोएर झन् टेन्सनमा थिएँ। मलाई त्यो म त्यसको भाषा नि बुझ्दिनँ, मेरो भाषा नि त्यसले नबुझ्ने कारणले म्याडमलाई भएको नभएको कुरा लगाइदिन्थेँ।
के गर्दो रहेछ श्रीलङ्कीले त्यहाँ? कति वर्षको थियो नि त श्रीलङ्की?
बुढी बुढी खालको नै थियो त्यो त।
झगडा हातालाल त भएन हजुर?
भएन। त्यसले खानालाई चाहिँ मलाई जुठो भात जहिले पनि जुठो भात तिनीहरूले खाएको जुठो भात कचौरामा ल्याएर त्यति दिन्थेँ। अनि रोटीहरू खानु पऱ्यो भने नि बिहान लुकाएर ल्यायो भने नि एउटादेखि खाना दिन्न थिएँ। अनि नखा म्याडमले गाली गर्छ भन्थे। अनि चोखै भातहरू बस्यो भने नि त्यसले घोप्टाइदिन्थ्यो कि ड्राइभरलाई लगेर प्लास्टिकको पोकामा हालेर लगेर दिन्थेँ त्यसले।
ए त्यो घरको ड्राइभरलाई बेसरी दुःख पाउनु।
हजुर।
के छ सुत्ने कोठामा सिसिटिभीहरू केही जोडेको थियो?
देखेन, तर त्यो घरमा सिसी क्यामेरा कहाँ छ भन्ने मैले पत्ता लगाउनै सकिनँ। मैले दाजुले भन्नुभयो नि सिसी क्यामेरा कतै छ हेर भन्नु, वो हेरेको कहीँ देखेन मैले।
के छ त्यस्तो अवस्था हुँदा कहिलेकाहीँ टोइलेटकै पानी खाएर बस्नुपर्ने त्यस्तो बाध्यता भयो है?
सुत्ने त टोयलेटभित्रै हो, टोयलेटको पानी चाहिँ खानु परेन।
ए टोइलेटभित्रै सुत्नुभयो? कठै
सुत्ने रुमै टोयलेटभित्र हो त्यहाँनिर।
निद्रा पर्दो रहेछ।
अब एउटा बेड सानो राखिदिएको छ, दुईजना सुत्यौँ। श्रीलङ्काको हुँदाखेरि चाहिँ म भुइँमा सुत्थेँ, त्यो माथि सुत्थ्यो। अनि त्यो अस्ति त्यसले भनौँ न उसलाई जानी रहेछ र पो मलाई धेरै नचाहिँदो नचाहिँदो आरोप लगाएर गएँ होइन। अनि साउनीले पनि धेरै गाली गर्यो। अनि त्यो गएको
कुट्न कुटेन, हातपात भयो हजुरमाथि केही?
पछि त्यो गइकन एकचोटि पैसा चोरीको आरोपमा चाहिँ कुट्नु भयो त्यसको छोरीले,
छोरीले कहाँ कहाँ पिट्दो रहेछ?
गालामा मात्र पिट्यो त्यसले, एकचोटि हानी।
झ्याम झ्याम हाल्यो।
तर पैसा चाहिँ त्यसले
त्यस्तो बेलामा यस्तो मान्छे हजुर भर्खरकै हुनुहुन्छ, कसको याद आयो बहिनी? डुवा डुवा हुँदाखेरि कसको याद आउँदो रहेछ? अब हजुर भन्दै हुनुहुन्थ्यो है कान्छो श्रीमान नै सम्झिनु भयो होला, बच्चा बच्ची पनि सम्झिनु भयो होला, एउटा बितेको आमा पनि सम्झिनु भयो होला।
सम्झ त्यति बेला उसले धेरै त्यस्तो गर्दाखेरि चाहिँ पिटेर त्यस्तो गर्दाखेरि चाहिँ मम्मीको याद आएको थियो धेरै नै त्यति बेला। मम्मीले अहिलेसम्म एक झापड पनि हान्नु भएको थिएन। मम्मी भएको भए नि त यसरी मलाई विदेश जान दिनुहुन्न थियो होला घरको काममा भनेर। अनि उसले हानेपछि चाहिँ तर पनि मैले दिदीहरू कसैलाई पनि भनेन, मलाई पिट्छ भनेर नि भनेन। अनि लुगा खोलेर सबै चेक गर भने मैले, म नि क्रिस्चियन हो, मैले चोरेको छैन, तपाईँहरू जस्तै हो, सबै चेक गर्नु भने त्यसले सबै मेरो कपडा खोलेर चेक गर्यो।
नाङ्गे बनायो।
भित्रपट्टिको मात्र लाउनु दिएर अरू सबै खोलेर चेक गरेँ। अनि त्यसपछि त्यो रुममा पनि गएर चेक गरेर मेरो कपडाहरू सबै खोतलेर हेरेँ, मैले कहाँ लुकाएको छु पैसा पनि, यो झोलाहरू सबै हेऱ्यो। त्यतिखेर नयाँ बहिनी पनि भर्खर गएको थियो, उसलाई चाहिँ हानेन, उसले पनि मलाई हानेको देखेन, ऊ चाहिँ रुम सफा गर्दै थियो। अनि उसको पनि सबै ब्यागहरू खोताल्यो, उसको चाहिँ शरीरहरू चाहिँ चेक गरेन।
नेपाली नै गएको थियो?
अनि नेपाली भर्खर गएको हो,
कति वर्षको गएको थियो
मभन्दा बहिनी नै हो, 23 वर्ष लाग्यो अरे।
बिचरा? त्यहाँ त जत्रो उमेरको मान्छे नै बिक्री हुँदो रहेछ है कुवेतमा।
अँ बिक्री हुँदो रहेछ।
अब थोरै त्यही घरको कुरामा थोरै जोड्छु, नआत्तिनु होला, थोरै समय लिएँ मैले। के छ खाना पकाउन पर्यो कि हजुरले ऊ मात्रै घर मात्रै पुस्न पर्यो, कपडा धुन पर्यो?
खाना पनि पकाउनु पऱ्यो। मैले त्यो श्रीलङ्काको गइकन मलाई खाना पका भन्यो, मलाई खाना बनाउन आउँदैन थियो। उनीहरूले के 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 बनाएर खान्छन्। अनि खाना बनाउनलाई नि सब्जीहरू नल्याइदिने, मैले टमाटर पनि खलास, पोटेटो पनि खलास, बसाल पनि खलास भन्थेँ। प्याजलाई बसाल भन्दो रहेछ, लसुनलाई तुम्बा भन्दो रहेछ। सबै सकेको छ, केही छैन भन्दाखेरि त्यहाँको म्याडमले नो प्रब्लम भन्थ्यो। अनि मासु उसको छोरीले जहिले मासु ले भन्थ्यो मैले खाना बनाउँदाखेरि। अनि मासु छैन, तेरो आमाले ल्याइदिएको छैन मासु भन्थ्यो क्या, ल्याइदिएको छैन, मैले कसरी ल्याउनु भन्दाखेरि मलाई त्यसले पिट्थे, तैँले खाइस् होला भनेर।
ए बिचरा बाबुआमाले चाहिँ नल्याइदिएको मासु पनि पकाएर हजुरले ल्याएर दिनुपर्ने, त्यो भएन भने हजुरलाई पिट्ने गाली गर्ने।
हजुर। अँ, त्यस्तो गर्थ्यो त्यसको छोरीले। अनि मैले छैन, अनि कहिलेकाहीँ मासु ल्याएको छ भने उसलाई धेरै दिनुपर्ने, एउटा कुखुरा ल्याएको हुन्छ अनि चार खक्लेर पारे हुन्थ्यो। त्यो छोरीलाई चाहिँ फेरि त्यसको घरको जेठी छोरी है त्यो, अनि त्यसलाई चाहिँ अब दुइटा दिनुपर्ने धेरैले भन्ने। अनि उसले
कति उमेरको थियो जेठी छोरी?
उहाँ जत्रै थियो, ठुलै थियो, तर दुइटा छोरी बराबर जम्लेको जस्तै थियो, कति कति उमेरको भयो थियो त्यो भएर थाहा भएन।
त्यत्रो ठुलो उमेरमा नि बिहा हुँदो रहेछ? थाहा भएन। बिहा हुँदो रहेछ त्यो उमेरमा पनि तिनीहरूको? घरमै बस्ने के छ, मुख छोपेर बस्थे कि घरमा हुँदा कपडा कस्तो लाउँदो रहेछ?
घरमै
खुल्ला
घरमा बस्दाखेरि हामीले जस्तै सादा नै लुगा लाउँछन्, बाहिर हिँड्दा मात्र बुर्खा लाएर हिँड्छ।
बुर्खा लाएर मुख छोपेर
हामीले पनि त्यसरी बुर्खा लाउनु परेन त्यहाँनिर।
परेन। हजुरले यसरी अनुहारै देखाएर बस्नुभयो।
यत्तिकै
खाना तिनीहरूले परिवारमा एउटै थालमा खाए कि कसरी पस्केर दिनुभयो, के थियो त्यहाँभित्रको रहनसहन?
कहिलेकाहीँ चाहिँ एउटै थालमा खान्थ्यो तिनीहरूले, कहिलेकाहीँ चाहिँ छुट्टा छुट्टै उनीहरूले यस्तो एकैचोटि नखाने, छुट्टै छुट्टै नै खान्थ्यो। कतिखेर कतिखेर खानु, उनीहरूलाई जतिखेर खानु मन लाग्यो त्यतिखेर नै लगेर दिनु पर्थ्यो तिनीहरूलाई।
त्यसरी दिनु पर्थ्यो। अब अलिकति पछिल्लो समयमा धेरै चेलीहरूले यौन दुर्व्यवहार पनि भोगियो भन्नुहुन्छ, यहीँ हामीसँग पनि धेरै फुटेजहरू छ। अब त्यो बुढो 70 वर्षको बुढोले पनि नेपाली चेलीहरू भर्खरको देखेपछि ताली ताली भन्ने बोलाउने, यता आइज भन्ने श्रीमती नभएको बेला, अनि कति चाहिँ तिनीहरूको छोराहरूले बाआमा नभएको बेलामा दुर्व्यवहार गर्न खोज्ने, नचाहिने ठाउँमा समात्न खोज्ने, जिस्काउने, चिमोट्ने यस्तो गर्छ अरे। त्यस्तो व्यवहार गर्न खोजेको खोजेन?
गरेन गरेन। त्यसको बुढा त्यहाँ बस्दैन, अर्को बुढी छ अरे।
ए अँ
कहिलेकाहीँ मात्र आउँथ्यो, अनि आयो भने एकछिन आउने एकैछिन जाने गर्छ त्यसको बुढा चाहिँ। अनि त्यसको छोराहरूलाई पनि धेरै रुममा बस्दैन थियो, एउटाको नाइट ड्युटी छ, एउटाको दिउँसोको छ। अनि कान्छो चाहिँ छोरा चाहिँ जतिखेर नि गेम खेलेर बस्ने, त्यो बाहिर निस्किँदैन, बोलायो खाना बोलायो भने मात्र बाहिर आउँछ, होइन भने आउँदैन। कान्छो चाहिँ छोरा चाहिँ त्यस्तै मेरो बाबु जत्रै होला, 10-15 वर्षको, त्यो चाहिँ बाहिर निस्किँदैन थियो। दुइटा छोरा चाहिँ ठुल्ठुलै थियो, तिनीहरू चाहिँ ड्युटी जान्थ्यो, तिनीहरूले त्यस्तो व्यवहार चाहिँ गरेन मलाई।
भने पछाडि हजुर चाहिँ कुवेतको घरमा छोरा मान्छे भन्दा छोरी मान्छेबाटै पीडित हुनुभयो, तिनीहरूले पिट्ने फुक्ने
त्यो छोरी एउटाले चाहिँ पिट्थ्यो मलाई, अनि मेरो छोरीभन्दा अलिकति ठुलो छोरीले नि त्यसले नि गाली गर्ने। बरु त्यसको सानो बहिनी मेरो छोरी जतिले चाहिँ उसले चाहिँ राम्ररी नै कामहरू यस्तो बना यसरी गर भनेर सिकाउँथ्यो है। त्यो खुसीको माया पनि लाग्छ मलाई, उसले चाहिँ राम्रैसँग बोलेर राम्रै व्यवहार गर्दा। उसको त्यो भन्दा माथिल्लो चाहिँ दिदीले चाहिँ दुइटाले चाहिँ मलाई केही भनेन, दुइटाले चाहिँ मलाई धेरै नै सतायो,
कस्तो खाले गाली गर्दो रहेछ, के भन्दो रहेछ,
धेरै नै नराम्रो शब्दले नै गाली गर्थ्यो तिनीहरूले।
त्यो भाषा बुझ्नुभयो त?
बुझ्ने भाषा त बुझिन्थ्यो, अनि यस्तो भन्थ्यो तँलाई खाना बनाउन आउँदैन भने खाना बनाउनु ल्यायो, तँलाई किनेर ल्याएको हो त्यस्तो भन्थ्यो त्यसको छोरीले चाहिँ।
बिचरा तँलाई किनेर ल्याएको भन्दा कति पीडा भयो होला है।
धेरै रोएँ त्यतिखेर।
अहिले कति वर्ष हुनुभयो?
म 30 वर्ष लाग्यो।
30 वर्ष हुनुभयो बहिनी। 30 वर्षको उमेरमा कुवेतमा बेचिनुभयो, नेपालमा जन्मिनुभयो। अहिले मनमा के के कुरा खेलिरहेछ हजुरलाई? हेर्नु त, यता आमा मरेको, आमा बितेको चोट, उता चाहिँ कान्छो श्रीमानको चाहिँ त्यस्तो चोट, उहाँ गएर त पिटाइ खाएको, अर्काको देशमा गएर पैसासँग बेचिन परेको।
खेल्छ नि धेरै कुरा, धेरै नै हुन्छ त्यस्तो पीडाहरू त धेरै मनमा कुरा खेल्थ्यो, किनकि म त यो सकुशल नेपाल फर्किन सक्दिनँ होला, मरेरै बाक्सामा प्याक भएर जान्छु होला भन्ने धेरै रुन्थेँ। तर दुइटा दाजुहरूले गर्दाखेरि चाहिँ आज म सकुशल नेपाल फर्केको छु। दाजुहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि म जस्तो मान्छे पनि यहाँ आइपुगेँ होइन। अब त्यो एउटा दिदी पनि त्यस्तै भनौँ न फसेरै बस्नु भएको छ, राजकुमारी दिदी। मैले नै अब भनौँ न यहाँनिरको त्यो दिदीले त तैँले नै नम्बर दिएर यस्तो गरिस् उस्तो गरिस् भन्नुभएको थियो, मैले नै दिएको हो दिदीलाई चाहिँ दाजुको नम्बर। दाजुसँग म मेसेन्जरमा भनौँ न दाजुले चाहिँ टिकटकमा हेरेँ, धेरै मान्छेहरूलाई उद्धार गरेको देखेर अनि मैले पनि दाजुलाई टिकटक मेसेन्जरमा मेसेज गरेको थिएँ। दाजुले वाट्सएपको नम्बर दिनुभयो मलाई, वाट्सएपमा मैले दाजुसँग कुरा गरेपछि त्यो दिदीलाई नै मैले नै दिएको हो। दिएर दिदीले चाहिँ आफैले नै दिदी दाजुसँग चाहिँ कुरा गर्नुभएको हो।
यो संस्थासँग जब हजुर जोडिनुभयो, जोडिएको कति दिनमा हजुर उद्धार हुनुभयो, नेपाल आइपुग्नुभयो?
धेरै भएको छैन होला, त्यस्तै 10-15 दिन जति भयो होला है दाजु।
ठिक छ, हजुर पनि एकजना भाग्य मानिने हो। उहाँ जे बेचिए पनि 10-15 दिनमै ट्रेड युनियन महासङ्घको पूर्वास सरले गरेको कामबाट हजुर आउन सफल हुनुभयो।
हजुर
अब हजुरले अरू घर फेर्न के गर्नुभयो नि कुवेतमा?
फेरेन मैले त्यही घरमा मैले त्यो निशा दिदीलाई घर चेन्ज गरिदिनु भनेर त्यो श्रीलङ्काकोले खाना नदिने, मलाई धेरै टर्चरहरू गरेको बेलामा धेरै रुन्थेँ म।
त्यही एउटै घर?
अनि भन्दाखेरि अब 15 दिन कुरा अनि त्यसपछि के कस्तो हुन्छ अनि चेन्ज गरिदिउँला भन्नुभएको थियो। त्यसपछि 15 दिन पनि कुरेँ, अनि फेरि मैले कल गर्थेँ होइन, दिदी कहिले अफलाइन हुने कहिले भोइसै नहेरिदिने त्यस्तो गर्नुहुन्थ्यो। अनि मैले एक महिना पुगेपछि म त जसरी भए नि अब नेपालै फर्किन्छु, म घर चेन्ज गरेर बस्दिनँ भने।
हजुर हजुर।
अनि दिदीलाई भन्दाखेरि फेरि पनि मैले मेसेजहरू भोइसहरू गर्दाखेरि 6 महिना जति कुरा माया, 6 महिनापछि तिमीलाई म नेपाल निकालेँ नि आफ्नै पैसाले निकालौँला, चेन्ज गरेँ नि म तिमीलाई गरिदिउँला भनेर फकाउनु भयो।
अनि त्यसो गरेपछि मैले मानेन, मैले त्यहाँको आनी बानी सबै थाहा भयो नि त मलाई, जति एउटै घर चेन्ज गरेर बस्यो भने यहाँ त मार्छन् कुटेर होइन। टिकटकहरू पनि धेरै कुवेतको पनि हेर्थेँ मैले, उहाँ हुँदाखेरि नि हेर्थेँ, अनि दाजुले उद्धार गरेको मान्छेहरूको पनि बोलीबाट सबै हेर्थेँ। अब मैले यहाँ घर चेन्ज गरेर बस्नु हुँदैन, म नेपालै फर्किनुपर्छ भनेर दाजुहरूसँग म कन्ट्याक्टमा बसेको बसेकै गरेँ।
हजुर।
म लुकी लुकी भएँ नि रुम, त्यो टोइलेट जस्तो रुममा बस्ने रुम थियो, लुकी लुकी टोइलेट जाने निउपारी निउपारी गएर नि दाजुहरूलाई भोइस छोडेकै हुन्थेँ मैले।
म एउटा दुइटा कुरा सोध्न बाँकी छ। हजुर चाहिँ त्यहाँ बस्दाखेरि मोबाइल चलाउन कतिको दियो कुवेतीले? प्रायः जसोले मोबाइलै खोस्यो भन्छन्।
त्यो दिँदैन, दिँदैन, नेट पनि हालिदिँदैन त्यहाँ त।
दिएन है? कति घन्टा काम गर्न पर्यो त्यो कुवेतीको घरमा?
बेलुका बिहानको 4 बजीसम्म गर्थ्यौँ, बिहान 6 बजी उठेर।
2 घन्टा सुत्यो जम्मा।
त्यति हो।
त्यो बिचमा कुनै बिरामी पर्ने त्यस्तो केही भयो?
मलाई ज्वरो आएर एक दिन म काम गर्न सकेको थिइनँ, अनि तर सुतिरहेको थिएँ, रुमभित्रै बोलाउन आएपछि फेरि गएँ। काम चाहिँ मैले ठगेन, मैले गरेँ धेरै। म काम गर्नलाई भनेपछि म पछि हट्दिनँ थिएँ, काम चाहिँ मैले सके नसके भए नि मैले काम चाहिँ गरेँ।
त्यो ज्वरो आउँदा के छ, औषधि खाने बाटो मिल्यो कि मिलेन?
खाएँ, मैले नेपालबाटै लिएर गएको थिएँ ज्वरोको दबाईहरू। अनि यो हात मेरो बच्चा बेलामा भाँचेको पनि थियो, यो हात मेरो काटेको पनि थियो। अनि यही हातको प्रब्लमले गर्दाखेरि पनि काम गर्नु धेरै सक्दिनँ थिएँ, अलिक गाह्रो गाह्रै हुन्थ्यो। त्यहाँ त कम्पनीमा जस्तो सजिलो त हुन्न रहेछ। अनि दबाई खाँदै बोर्फिनहरू खाँदै मैले काम गर्थेँ।
हजुर।
अनि दाजुलाई नि भनेँ, अनि त्यो दिदीलाई मेरो हात दुखेको छ भन्दाखेरि तेरो हात के कारणले दुख्यो, कस्तो कारणले दुख्यो, हातको फोटो खिचेर पठा भन्नुभयो। तर त्यसलाई पठाउनुभन्दा पहिला दाजुलाई मैले पठाएँ, यस्तो भएको छ दाजु, यस्तो भन्छ भने मैले। अनि पछि त्यसलाई पनि अनि पठाइदिएँ मैले, हेर मेरो हात कस्तो भएको छ भनेर पठाइदिएँ। अनि तेरो हात के भएको छ, राम्रै भएको छ, दुबईमा हुँदाखेरि तेरो हात राम्रो दुखेको थिएन भनेर त्यस्तो त्यस्तो गरेर फोनमा थर्काउनु भयो। मैले फोनमा थर्काएँ नि त्यो दिदीलाई
नेपालीले पनि दुर्व्यवहार गर्दो रहेछ होइन?
यही दिदी
अब भनेपछि यहाँबाट हजुरलाई बेच्न पठाउनको लागि चाहिँ यिनीहरू एकदम तेल लाएर मालिस गरेर माया माया भनेर एकदम माया गर्ने, उहाँ पुऱ्याइसके पछाडि अनि जालमा पारे जस्तो गरेर हजुरहरू बोलीमा दुर्व्यवहार, शरीरमा दुर्व्यवहार गर्ने चाहिँ यिनीहरूको काम हो।
माया त्यसरी बोल्नु अनि त्यसरी बोल्नुभयो। फोनमा चाहिँ धेरै थर्काउने, भोइस मैले फर्मेट दाजुहरूलाई गर्छ भनेर भोइस चाहिँ नगर्ने, एक दुईवटा नराम्रै शब्दले भोइसहरू गरेको छ भने डिलेट हानिहाल्थ्यो। तर डिलेट हान्दा हान्दा नि दाजुहरूलाई मैले फर्मेट चाहिँ गरिसकेको हुन्थेँ।
हजुरले के छ त्यो नेपाली एजेन्टहरूलाई पनि रिस उठेर मुख छोड्नुभयो?
छैन,
मुख छोड्नु भएको छैन।
तर मैले वाट्सएप चाहिँ चेन्ज गरेँ, किनकि दाजुहरूसँग धेरै बोलेको कारणले अफिसमा मोबाइल खोज्छ भन्ने सुनेको थिएँ, सबै चेक गर्छ भन्नुभएको थियो। अनि मैले त्यो वाट्सएप चाहिँ चेन्ज गरेर नेपालकै सिमबाट खोलेर भर्खर बोलेको जस्तो गरेर चाहिँ मैले त्यो चाहिँ नेपालको वाट्सएप खोलेँ।
हजुर हजुर,
वाट्सएप चाहिँ मैले चेन्ज गरिदिएँ। तर त्यो दिदीलाई मैले मुख छाडेन, दिदीले चाहिँ भन्नु नभन्नु धेरै बोल्नुभयो मलाई।
नेपालीले है।
हजुर,
अनि हजुर त्यो भएर कति दिन काम गरेँ भन्नुभयो?
एक महिना
एक महिनाको तलब पाउनुभयो पाउनु भएन?
मैले मागेको, मलाई एमबी छैन मेरो मोबाइलमा, नेपालमा नि पैसा पठाउनु पर्ने छ अनि बच्चाहरूको लागि खर्च भने।
पाउनुभयो?
अनि 120 केटी दिनुभएको थियो म्याडमले, क्यासै दिनुभएको थियो। अनि मैले क्यास होइन मलाई नेपालमा हाल्नुपर्छ भने खाता नम्बरले तेरो भन्नु, मैले चाहिँ दाजुलाई नै हालिदिएँ पैसा, किनकि मलाई जसरी भए पनि नेपाल उद्धार हुनुहुन्छ, अब नेपालमा त पैसा जुटाउन सकिन्न। त्यही पैसाले मैले दाजुसँग नि भने त्यही सेलरीले दाजु म जसरी भए पनि उद्धार भएर आउँछु होइन, यति दिन त कुरेँ, पैसा आउन 10-15 दिन बाँकी छ, दिन्छ होला भन्ने आश चाहिँ लागेको थियो मलाई, दियो। अनि 100 केटी दाजुलाई हालिदिएँ, 20 केटी मलाई राखेको ठाउँमा। अब मोबाइल खोज्दैन भने त म दाजुहरूसँग कन्ट्याक्टमा बस्न पाउँछु भनेर 6 रुपियाँको चाहिँ मैले नेट हालेको थिएँ।
हजुर हजुर।
अनि 6 रुपियाँको चाहिँ नेट हाल्दाखेरि 10 केटी र 4 रुपियाँ पैसा चाहिँ अफिसमा हिजो खोजिदियो, दिएन।
ए कति खोस्यो अरे?
10 केटी पैसा अनि 4 रुपियाँ, थाहा छैन।
किन खोस्यो नि थाहा छैन। अब थोरै भएको म अब टुङ्ग्याउँछु भिडियोको, अब अन्तिम अन्तिममा जानु छ, हजुरलाई धेरै चाहिँ अप्ठ्यारो पनि भयो होला। अब त्यो घरबाट निस्किनु भयो, अगाडि सानो कुरा गर्नुभयो थियो साउनी कि कसले नेपालीले चाहिँ एउटा आफूले हातमा बोकेको झोला हजुरले केही लिएर आउनु भएको छ भने त्यो हातमा बोकेको झोला पनि लात्ताले हानिदियो भन्नुभएको थियो, त्यो थोरै कुरा सुनाउनु न।
यहाँ अफिसमा लात्ताले हानिदिएको थियो यो झोलालाई अफिसमा हो। घरमा चाहिँ झोलाहरू सबै लुगा एक एक गरी टकटकाएर हेऱ्यो, त्यसले केही लगेको छ भनेर साउनीले। तर मैले भने मैले अहिलेसम्म चोर्ने बानी छैन, केही लिएको छैन भनेर मैले सबै देखाइदिएँ।
त्यहाँबाट अफिससम्म पुग्नलाई अफिसको मान्छे आयो कि हजुर आफै ट्याक्सी व्यवस्थापन गरेर जानुभयो कि घरको साउनीले पठाइदियो?
त्यही म्याडमले नै मैले अफिस पुऱ्याइदिएँ भने।
ए घरको साउनीले पुऱ्याउनु भयो।
दाजुले भन्नुभएको थियो हिम्मत नआएर, त्यहाँभन्दा पहिला मलाई हिम्मत पनि आएको थिएन, धेरै रोएको थिएँ म दाजुसँग, तिमीले हिम्मत हार्यौ भने त्यहीँ बस्छौ, अब यता कुवेतको प्लेन पनि बन्द हुन लागेको छ अहिले, तिमीले हिम्मत हार्यौ भने 2 दिनमै हिम्मत राख्यो भने 2 दिनमै आउँछौ भन्नुभएको थियो। अनि हुन्छ दाजु म कोसिस गर्छु भने गएर रुँदै म्याडममा भने म काम गर्न सक्दिनँ, मेरो हातहरू पनि दुख्या छ, मलाई खाना पकाएको पनि तपाईँहरूले जवाब दिनुहुन्न होइन, भोइसमा भन्छु भने मैले यो टेलिफोन भने कि मैले टेलिफोनमा भोइस भने अनि उनीहरूले भोइस गर्न लगाएँ। अनि त्यो भोइसमा मैले रुँदै भने अनि मैले तिनीहरूको अगाडि हात पनि जोडेँ, मलाई पुऱ्याइदियो अफिस भनेर यसरी हात जोडेँ।
ए हात जोडेर चाहिँ खुट्टै ढोग्ने अवस्थामा पुग्नुभयो।
अनि त्यसो गरेपछि अनि मलाई साउनी रुँदै भने,
त्यति बेला के छ, रुँदै भन्नुभयो कि कसो? हात जोडेर रुँदै?
रुँदै भनेर अनि अफिस पुऱ्याइदियो त्यो साउनीले चाहिँ मलाई।
त्यहाँ एउटा कुरो सानो मैले सोध्छु भने त्यो घरमा जुन श्रीलङ्का हुँदाखेरि यति खाना खान दियो भन्नुभयो, अनि त्यस पछाडि जुठो दियो भन्नुभयो, जब श्रीलङ्का निस्किसके पछाडि पेटभरि खाना पाउनुभयो कि पाउनु भएन?
आफैले पकाउँथेँ खाना, अनि अलि बढी नै खाना बनाउँथेँ। चोखो खाना चाहिँ अब जे होस् आफूले लुकाएर राख्यो भने चाहिँ खाना पायो, लुकाएर राखेन भने चाहिँ खाना पाइँदैन थियो।
ए आफूले बढी पकाउँदा पनि त्यस्तो अवस्था हुन्थ्यो।
पहिले नै कचौरामा हालेर कि त्यो बाक्साभित्र राख्ने कि रुममा लगेर साथीलाई राखिहाल जाऊ त्यो साउनीहरू नआएको बेलामा भनेर राख्ने, अनि रुममा गएर राख्ने।
बिचरा टोइलेटमा सुत्न पर्थ्यो, त्यही टोइलेटमा यति भात लगाएर लुकाएर खान पर्थ्यो।
हजुर
त्यति बाध्यता छ कुवेतमा है, त्यति पीडा छ।
हजुर। अब त्यो बहिनी बसिरहेको छ होइन, त्यो बहिनीलाई नि मैले आउने बेला के भनेको छु भने बहिनी अब सक्छौ भने नेपाल फर्क्यौ होइन, म जस्तै दाइहरूसँग कन्ट्याक्टमा गर, दाइहरूको नम्बर दिएको छु,
नम्बर दिएर छोड्नु भएको छ।
सक्छौ भने नेपाल फर्क होइन, यसरी टर्चर सहेर बस्नु हुँदैन, खाना पाउँदैन, यिनीहरूले सब्जीहरू ल्याइदिँदैन, अब भोलिभन्दा पनि यो भाँडाको चामल पनि सक्यो भने तिमी भोक भोकै बस्नुपर्छ होइन, सब्जीहरू त ल्याइदिएन, अहिले मिस्तो भात भए नि खाएर बसेका छौँ होइन, थोरै थोरै चोरेर भए नि खाएर बसेका छौँ, भोलिको अवस्थामा यो चामल पनि सक्यो भने तिमीले खान पाउँदैनौ, कि सक्छौ भने अब नेपाल फर्क्यौ कन्ट्याक्ट फर्क, सक्दैनौ तिमी जान्नै नै भन्छौ भने अर्को घर तिम्रो जसलाई पठाएको छ उसलाई नै घर चेन्ज गरिदिए भन भनेर भने ऊ चाहिँ उसको आफ्नै भिनाजु मार्फत गएको रहेछ।
तिमी पनि छिटै फर्क भन्नुभयो उसलाई।
अनि सक्छौ भने भन भनेर भनेको छु।
ए भनेपछि भिनाजु मार्फत। नेपालमा अचम्मको अचम्मको भिनाजु, अचम्मको दलाल छन्। सालीलाई कुवेत लाएर बेच्ने हेर्नु त भिनाजु कस्तो भिनाजु होला त्यो।
अनि उसलाई त्यसो भनेर आएँ मैले आउने बेलामा चाहिँ, अनि हुन्छ भने। अनि हिजो मैले एयरपोर्टमा आएपछि बहिनीलाई मेरो मोबाइल रिसेट हानेको रहेनछ, त्यसले त भन्थ्यो तेरो मोबाइल रिसेट हानिदिन्छु, फर्मेट गरिदिन्छु, तेरो नेपालको एजेन्सीहरूलाई होइन के अरे नेपालको युट्युबरहरूलाई कुरा लाएर मिडिया लाएर तैँले यस्तो गरिस् भनेर म्याडमले भन्नुभयो होइन। अनि रिसेट हान्छ होला भन्ने डर लागेर धेरै रातभरि सुतेन, बन्द कोठामा थुनेर राख्यो मलाई। मलाई बाथरुम जानु छ भन्दाखेरि पनि निस्किन दिएन तिनीहरूले, एउटा कोठामा लिएर थुनेर राख्यो
कहाँ थुन्यो हजुरलाई? नेपालीको अफिसको कोठामा कि कहाँ?
इन्डियनकै। अनि थुनेर सेक्युरिटी गार्ड जस्तो बाहिर ढोकामा रुँगेर बस्यो केटा मान्छेले।
ए अँ अँ
अनि त्यसको बुढी नआउन्जेल मलाई थरथर काम्न आएको थियो, डरले बसेँ। अनि त्यसको बुढी बोल्दै आएपछि चाहिँ अलिक केटी मान्छे पनि रहेछ भने जस्तो लाग्यो।
ए भन्नाले अब हजुर चाहिँ म त बलात्कृत नै हुन्छु कि यार, मार्छन् कि केटा मात्रै मान्छे चाहिँ एउटा कोठामा मलाई थुन्या छ भन्नेतिर पुग्नुभयो हजुर।
एकदम डराएर रुएँ, भित्रभित्रै मन दबाएर बेसमारी नै रोएँ मुख थुनेर।
कोठे।
अनि त्यसको बुढी आएपछि चाहिँ अलिक मन हल्का भयो। अनि मैले म्याडम म बाथरुम जानु छ भनेको, त्यसले सुन्दै नसुनिकन गएँ होइन। मैले भित्र ढोकाबाट चाहिँ सुन्दाखेरि सुन्दै नसुनेर ढोकै खोलिनँ, खाना पनि दिइनँ मलाई त्यो दिन राति। अनि म बसेँ त्यत्तिकै, मोबाइल पनि छैन। दाजुहरूले कति कल गर्नुभयो होला, दिदीहरूले पनि कति टेन्सन गर्नुभयो होला होइन।
ए भनेपछि अब मर्छु नै भन्ने अवस्था बनाइदिएछ त्यहाँ फेरि फर्किने बेलामा होइन?
अनि भन न जुन मलाई मेरो हस्बेन्डमा आउनु उहाँले पनि भोइस गर्नुभएको रहेछ, तिमीलाई त्यति नै पीडा भएको भए तिम्रो दलालहरूको नम्बर देऊ भनेर चाहिँ त्यो भोइसमा पनि त्यसले सुनेकी रहेछ है। अफिसको म्याडमले हिजो मैले यहीँ एयरपोर्टमा आएर मोबाइल हेर्दाखेरि दाजुले पनि धेरै कल गर्नुभएको रहेछ, सबै हेरेकी रहेछ त्यसले, उहाँले नि गर्नुभएको रहेछ गर्न चाहिँ। तर म चाहिँ नेपाल जान्छु भनेर चाहिँ उहाँलाई भनेको थिइनँ मैले, मलाई यस्तो दलालले पठाएको भनेर उहाँलाई नम्बर पनि दिएको छैन मैले।
दिनुभएको छैन। बहिनी त्यो रातभरि बस्दा दिसा पिसाब लाए तिर्खा लाए कसरी बिताउनु भयो बहिनी त्यो?
पानी तिर्खा लागेर त्यस्तै भएको छ, पिसाब नआएर त्यस्तै भएको थियो। अनि मलाई बाहिर निस्किन दिएको छैन, रुँदै म यता उता छटपटिँदै बसेँ। मेरो बुक छ त्यो बाइबल बुक, त्यो बुक समातेर मलाई किन यस्तो म भएको, मलाई जसरी भए पनि नेपाल फर्काइदिनु भनेर मैले प्रार्थना गर्दै बसिरहेँ। अनि त्यसपछि दाजुहरूलाई सम्झेँ, जसरी भए नि म कन्ट्याक्ट दिनभरि यहाँ मरिहाल्यो भने दाजुहरूले त्यसलाई छोड्दैन भन्ने सोच चाहिँ मेरो मनमा चाहिँ धेरै आशा चाहिँ लागिरहेको थियो। दाइले भन्नुभएको थियो नि त, तिमी केही गरी कन्ट्याक्ट दिनुभयो भने त्यसलाई हामी छोड्दै छोड्दैनौँ भन्नुभएको थियो। मलाई केही भइहाल्यो भने नि ठिक छ, दाजुले त्यसलाई छोड्ने होइन भन्दै बसिरहेँ। एकैचोटि बिहान त्यस यता आउने बेलामा मलाई ल्याइदियो, तर मलाई उनीहरूकै कपडासँगै ल्याएको हो, त्यहीँको ड्रेस सुद्धै ल्याएको थिएँ एयरपोर्ट।
ए ड्रेससँगै एयरपोर्ट ल्यायो।
मैले एयरपोर्टमै आएर यो सबै चेन्ज गरेर आएको।
त्यहाँ बिचरा बाइबललाई ढोग्दै प्रार्थना गर्दै रुँदै बस्नुभयो है।
रातभरि त्यसरी बसेँ म। आउने बेलामा चाहिँ अब खाना दिएर भन्नु हुँदैन, मलाई पनि त पाप लाग्छ होइन। आउने बेलामा चाहिँ त्यो बिरयानी जस्तो भात ल्याइदिएको थियो, तर मैले पानी बिनाको भात कसरी खान सक्छु होइन, पानी छैन, त्यो भात पनि खाएन मैले।
कठिन।
ल्याइदिएर रहेछ भात चाहिँ मैले खोलेर हेरेँ, तर मैले खाएन, पानी छैन कसरी खानु, ढोका थुनेको थुनेकै। अनि खाएन त्यो भात, त्यत्तिकै आएँ।
हजुर हजुर।
अहिले मैले प्लेनमा आएर खाएर आएको खाना चाहिँ।
अब भिडियोको अन्तिममा छु म, हाम्रो सरहरूलाई पनि त्यहाँ बोलाउँछु जसले उद्धार गर्नुभएको छ।
तर एउटा कुरा म भन्न चाहन्छु कि
थोरै पर्खनुहोस्, हजुरले भन्नुहोला। हजुरले अर्को कुरा पनि के सुनाउनु भएको थियो भने, दाइ हामी जुन ट्याक्सीले लिएर आएको थियो म झाडीमा मारेर फालिदिन्छु यस्तो भन्यो भन्दा त्यो कुरा सुनाउनु न, के भनेको थियो?
भनेको थियो मलाई
त्यो नेपालीले सिकाएर भनेको थियो कि इन्डियन ड्राइभर थियो त्यहाँ?
त्यो तेल इन्डियन त्यसकै बुढाबुढी थियो, अनि तँलाई तेरो नेपालमा त्यो बहिनीलाई यस्तो बिहानलाई नसमातेको भए तँलाई मार्के झाडीमा फ्याँकिदिएका यसो भनेको थियो मलाई।
मारेर झाडीमा फालिदिन्छु भन्यो, अझै पनि डराउँदै आउनुभयो।
अझै पनि डराउनु दिइरहेको थियो। अनि बोर्डिङ पास त्यसले नै गरिदियो मलाई, गर्नु चाहिँ बोर्डिङ पास नगरुन्जेलसम्म मोबाइल पासपोर्ट हातमा केही दिएन। बोर्डिङ पास गरेर टिकट त्यसले लिइदिएपछि अनि मलाई मोबाइल पासपोर्ट दियो, तेरो मोबाइल ला तेरो पासपोर्ट ला भनेर दियो। अनि मैले मोबाइल समातेर हेर्दा मेरो रिसेट हानेर रहेछ, त्यति बेला थाहा पाएँ मैले। अनि मेरो एउटा सिम चाहिँ मेरो तिनीहरूकै अगाडि मेरै आँखा अगाडि भाँचेर फालिदिएको थियो। अनि दाइलाई दिएको नम्बरको सिम चाहिँ मैले उहीँ म्याडमको घरमा हुँदाखेरि नि मैले झिकेर पर्समा हालेको हुनाले त्यो सिम चाहिँ एयरपोर्टमा आएर हालेँ मैले।
एयरपोर्टमा हाल्नुभयो।
हजुर
हजुरलाई यति पीडा भयो, कुवेतबाट फर्किनुभयो सकुशल, अहिले पनि फेरि स्वागत छ, नेपालमा केही गरेर खानु होला। त्यति पीडा हुँदा कुनै दिन चाहिँ म अब यहीँ मर्छु, झुडिएर मर्छु, आत्महत्याको प्रयास गर्छु, त्यस्तो कहिले गर्ने प्रयास त्यस्तो भयो कि भएन बहिनी मनमा?
लागेको थियो मलाई उहाँ हुँदाखेरि त्यो अब म नेपाल पनि निस्किन सक्दिनँ, अब म यहीँ यिनीहरूको कुटे खाएर मर्नुभन्दा म हुइँ मर्छु भन्ने आश चाहिँ लागेको थियो। अनि दाजुहरूसँग कन्ट्याक्ट गरेपछि चाहिँ दाजुले तिमीलाई केही हुँदैन केही हुँदैन भनेर हिम्मत दिनुभएको कारणले चाहिँ मैले सुसाइड गर्छु।
नत्र वहीँ कि चक्कु हानेर मर्ने कि सुसाइड गर्ने मोडमा पुगिसक्नु भएको थियो है?
दाजुले चाहिँ दाजु दुइटा चाहिँ कन्ट्याक्टमै भएको कारणले चाहिँ यस्तो गर्नु हुँदैन, म त मर्छु दाजु, अब आफै त मर्ने होला नि अरूको हातबाट कुटे खाएर मर्नुभन्दा भनेर भन्दाखेरि चाहिँ यस्तो नगर, त्यस्तो गर्नु हुँदैन, तिमी नेपाल फर्किनुपर्छ, दलाललाई समात्नै पर्छ भन्नुभएको कारणले चाहिँ मैले चाहिँ अनि मरिनँ म।
ठिक छ। हजुरलाई आज नेपाल आइसक्नुभयो?
तर दाजुलाई त्यो निसादीले के भन्नुभएको छ भने, तर त्यसलाई छोड्नु हुँदैन दाजु, होटलसम्म म पनि जान्छु बरु तपाईँहरूको साथ, त्यसलाई नभेटे नि होटलको मान्छेलाई चाहिँ पक्रिनै पर्छ, पक्रेर त्यसलाई त्यो एजेन्ट यहीँ छ होटलमा होइन, त्यसको रुमै छ, रुम चाहिँ देखेन, मलाई राखेको होटलको मान्छे पनि मिल्ने त छ।
यो यहीँ काठमाडौँकै होटलमा छ होइन? यहीँ एजेन्ट यहीँ छ, निशा भन्ने यहीँ चाहिँ होटलमा बस्छ, मिलेमा त छ। ठिक छ, त्यो पनि हामी गरौँला।
म जान्छु त्यहाँ, तपाईँहरूले लग्नु होला। दाजुहरूलाई चाहिँ के भनेछ भने निशाले चाहिँ होइन, तेरो मिडियाको मान्छेसँग झुमेर 2 दिन पुल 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 गर्छस्, फुर्का पर्छस्, त्यही मिडियाको मान्छेले फसाउँछ तँलाई, तिनीहरू पैसा खाने दलाल हो, पैसा यति खान्छन् तँलाई यसरी निकाल्छन् अनि भने त्यस्तो भन्नुभयो।
के भनेको छ?
अनि मैले ठिक छ, अनि उसको मन राख्नका लागि नि अब ऊ कन्ट्याक्टमा आउँदैन, दाजुहरूसँग सम्पर्कमा जाँदैन भनेर मैले के भने नि, ठिक छ दिदी, म दाजुहरूको पछि लाग्दिनँ, दाजुहरूलाई पैसै तिरेर निस्किनु छ भने म निस्किन्न होइन, राम्रैसँग कुरा गरेर बोलिराखेँ। तर दाजुहरूसँग चाहिँ कन्ट्याक्टमा म हराइनँ, मलाई नेपाल आउनु थियो नि त, दाजुहरूसँग चाहिँ म बोलेरै बसेँ, तर उसको भोइसहरू चाहिँ सबै मैले दाजुहरूलाई फर्मेट गरिसकेको थिएँ।
ठिक छ। हजुरले यहाँ थोरै भन्दै गर्दा कुनै दर्शकलाई, कुनै संस्थालाई, कसैलाई सानो गुनासो हुनसक्छ। अगाडि एउटा कुरा भन्नुभएको छ हजुरले, राजु सरलाई चाहिँ मैले 100 केडी हाल्ने भन्नुभयो र त्यो बराबर चाहिँ हजुरलाई 50,000को टिकट काटेर उहाँले ल्याउनु भएको छ होइन? हो, यो कुरा क्लियर हो नि?
हजुर हजुर हो,
अब हजुरको 100 केडी 45,000 होला, 5,000 उहाँले हालेर काट्नुभयो होला अथवा के छ के छ त्यहाँभन्दा अरू कुनै रकम उहाँले चाहिँ डिमान्ड गरेर यति पैसा दिए उद्धार गरिदिन्छु नत्र गर्दिनँ भनेर केही गर्नुभएको छ?
छैन त्यस्तो केही भन्नुभएको छैन।
त्यो छ भने भन्नुहोस् है। जस्तै त्यो निसाकीको भन्नेले जुन आरोप लगाइरहेछ नि, अब मिडियाको हिसाबले जस्तै हामी मिडियाकर्मीले हजुरसँग कुनै पैसाको चाहिँ कुरा गरेका छौँ र संस्थाको मान्छेले हजुरले टिकट मलाई उद्धार गरिदिनुहोस् भनेर टिकटको पैसा नेपालमा पठाउने मान्छे भेट्नु भएन, उहाँलाई पठाइदिनु भयो, त्यो फरक विषय हो।
आरोप लगाएको, उसले आरोप लगाएको छैन, मैले
त्यहाँभन्दा बाहिर उहाँले कुनै 20,000 50,000 1 लाख केही माग्नु भएको छ?
छैन।
छैन नि, यो ढुक्क हो नि हजुर। अब यो कुरा पनि छोडिदिनु। हजुर नेपाल आइसके पछाडि कोसँग सम्पर्क हुनुभयो आज?
दिदी र दाइ।
सुरुमा दाइलाई मेसेज गरेँ, नेट मेरो नेपालको सिम चल्छ कि चल्दैन भनेर, थोरै पैसा रहेछ त्यसबाट नेट चल्यो।
हजुर,
अनि दाजुलाई मेसेज गरेर दाजु म प्लेनबाट झरेर गाडीमा छु भनेर मेसेज गर्न साथ मेरो मोबाइलको डाटै सकिएछ, दाजुलाई राइट राइट चाहिँ गयो।
ए ठिक ठिक।
अनि फेरि अर्को नम्बरबाट मिस कल गयो दिदीलाई, फोन 1 घन्टे मात्र गयो, दिदी म प्लेनबाट झरिसकेँ भने।
हजुरको आफ्नै दिदी आउनु भएको छ यहाँ?
अँ आफ्नै जेठी दिदी हो।
कुन चाहिँ दिदी? जेठी दिदी। दिदी थोरै यसो बहिनीसँग बस्नु, सानो कुरा गरौँ न, के छ के थियो, थोरै 5 मिनट मात्रै लिन्छु अनि त्यसपछि संस्थाको दाइहरूलाई म चाहिँ थोरै कुरामा जोड्नेछु। दिदी हजुरलाई पनि स्वागत छ।
हजुर नमस्कार।
आज बहिनी आउनु भएको छ, हजुरको नि आँखाभरि आँसु छ, टिलपिल्ल आँखा रसिलो देखिन्छ। के थियो बहिनीलाई विदेश पठाउनै पर्ने थियो कि के थियो दिदी?
मैले त उसलाई नजाऊ भनेको हो दाजु, अब जान्छु एकपल्टको लागि भनेर गएको, हामीलाई त पठाउनु मन थिएन।
थिएन है, पठाउन मन नहुँदा नहुँदै जानुभयो
हजुर, अब हामी पनि यसो उसले सोध्नु गएको थियो, अब काम नराम्रो हुन्छ अरे दिदी भन्यो, अनि हाम्रो टिकट के अरे त्यो फिर्ता मागा तिम्रो पासपोर्ट नजाऊ भने भाइहरूले बहिनीहरू जयहरू सबैले उसको भिनाजुले पनि नजाऊ भन्दाखेरि अनि मागन भन्दाखेरि त्यो दिदीले चाहिँ के भन्नुभयो अरे भनेदेखि अब आइसकेको क्यान्सल गर्नु हुँदैन, आइसकेको चाहिँ क्यान्सल गर्नु हुँदैन, तिमी जानै पर्छ भन्यो दिदी भने। अब तिमीले दुःख पाउँछ, हामीले नजाऊ भनेको भने अब दिदी के हुने हो थाहा छैन भनेर चाहिँ रोएर निस्केको थियो।
है। हजुर कुनै देश जानुभयो?
3 दिनसम्म उता राख्नु भएछ, होटलमा राख्नु भएछ 3 दिनसम्म। अनि मैले त्यति गर्दा पनि ऊ कन्ट्याक्टमा आएको थिएँ। अनि तिमी आऊ फर्केर नजाऊ आऊ भन्दाखेरि अब यहाँ सबै मलाई लानु लागिसक्यो दिदी भन्नुभयो। अनि एकजना बहिनी रोएको देखेर चाहिँ म त्यतिखेर चाहिँ मेरो बुवा र म चाहिँ उता सानी कहाँ गएको थिएँ। ठ्याक्क मैले फोन गर्दाखेरि चाहिँ एकजना बहिनी एकदम रोइराखेको मैले सुनेँ फोनमा। अनि ऊ किन रोएको, तिमी फर्केर आऊ भनेको नजाऊ भनेको। अनि दिदी हामीलाई त लान लागिसक्यो भन्नुभयो।
ए हजुर यहाँ हजुर त जानु भएको छैन कुनै देश, पहिला कहीँ जानुभएको थियो?
छैन, म त कतै पनि गएको छैन।
छैन, कहीँ जानुभएको छैन।
एकपल्ट चाहिँ म उता धरान बस्दाखेरि चाहिँ विदेश जान्छु भनेर आँटेको थिएँ। अनि सबै रेडी भइसकेको थियो। अनि अब मेरो श्रीमान चाहिँ विदेश जानुभएको थियो। अनि विदेश गएर आएर तिमी किन विदेश जानु, विदेशको आनी बानी सबै मलाई थाहा भइसक्यो, तिमीलाई म पठाउँदिनँ भनेर चाहिँ म गइनँ। साथीले गर्दा त म पनि जानु खोजेको थिएँ एकपल्ट चाहिँ, मेरो श्रीमानले गर्दा चाहिँ म गइनँ, जानु हुँदैन त्यस्तो ठाउँमा भन्नुभएको थियो।
ए जान खोज्नुभएको
अनि त्यही खोजेर म चाहिँ गएँ।
ए आज यो संस्थाले हजुरको बहिनीलाई सकुशल ल्याइदिनु भएको छ, कस्तो महसुस भएको छ आज बहिनी चाहिँ अगाडि आफ्नै?
मलाई एकदम खुसी लागेको छ। हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद भन्नुहुन्छ। बहिनी है हजुर झ्याप्प दिदीलाई झम्टेर अँगालो मारेर रुनुभयो एयरपोर्टको मुखैमा, के सम्झिनु भयो त्यति बेला र दिदीलाई चाहिँ झ्याप्प अँगालो हाल्ने याद आयो भन्नुहोस् त?
म सकुशल आफ्नो जन्मभूमि टेकेँ भनेर, किनकि उनीहरूको हातबाट मर्नुभन्दा दाइहरूले मलाई सकुशल यहाँ ल्याइदिनु भयो नि त, त्यही भएर सुरुमा दाजुलाई देख्ने बित्तिकै रोएँ। त्यसपछि हजुर
माइती माइती भेटे जस्तो हो। त्यही त दिदीलाई नै अङ्कमाल गरेर रुनुभयो,
सोचेको थिएँ म त अब नेपाल फर्किन सक्दिनँ होला, मर्छु होला जस्तो लाग्थ्यो, तर म सकुशल आइपुगेँ दाजुहरूको कारण। दाजुहरूलाई धेरै धेरै धन्यवाद छ। म त भन्छु कि म जस्तो चेलीहरू कोही पनि घरको काममा चाहिँ जानेर नि नजाओस्, घरको काममा साह्रै गाह्रो हुन्छ, गर्न सकिन्न,
के सकिन्न?
कम्पनी जस्तो हुँदैन, कम्पनीमा छैन, कम्पनी जस्तो राम्रो हुन्न।
अब फेरि कुनै देश जाने मनसाय छ हजुरलाई?
कम्पनीमा भनेको सुत्ने टाइम, खाने टाइम, ड्युटी जाने टाइम हुन्छ, काम गर्ने टाइम पनि हुन्छ। कम्पनीमा मैले नि गरेरै आएको हो होइन। कम्पनीमा त ड्युटीको टाइम पनि हुन्छ, काम गर्ने टाइम पनि हुन्छ, एक एक घन्टाको भरमा काम गर्ने हो। तर घरको काममा नन स्टप अब बिहान 6 बजीदेखिबाट बिहानको 4 बजीसम्म गर्नुपर्छ।
घरै चले जस्तै रहेछ है बहिनी काम गर्ने, सेकेन्ड सुइकै भरमा काम गर्नु पर्यो।
सुत्न भनेको जम्मा 1 घन्टा सुत्न पाइन्थ्यो, त्यसपछि 6 बजी उठेर फेरि गऱ्यो। त्यही अब 1 घन्टा भएको छैन त्यो पानी त्यो पोता लाएर गएको, फेरि पानी वाइफाई लाएर तान्नु पर्थ्यो त्यहाँनिर।
यो बिचमा हजुरको दिदीसँग केही कुरा भयो फोनमा कि भएन कुवेतमा हुँदा?
भएको मैले दिदीलाई दिदी मलाई यसरी कुटिराख्छ कि भनेर मैले सुनाइनँ, किनकि दिदीहरूले टेन्सन गर्नुहुन्छ भनेर। म नेपाल फर्किँदैछु दिदी, म नेपाल फर्किँदाखेरि तपाईँहरू दुःखी हुनुहुन्छ कि खुसी हुनुहुन्छ, मैले दाजुहरूसँग कन्ट्याक्ट भएको छ भनेर भने। दाजु लामा दाईलाई त पहिला म्यासेज गरेँ, उहाँ दाईको चाहिँ धेरै टिकटक हेरेर पूर्व लामा दाईको चाहिँ दाईलाई मैले कन्ट्याक्ट गरेको छु, एकचोटि तपाईँ प्लिज गइदिनु होला, के कस्तो हुन्छ, दाजुहरूले उद्धार गर्नु सक्नुभयो भने म नेपाल आउँछु, दाजुहरूले जहाँ आउनु भन्नुभएको छ तपाईँलाई भने दिदीलाई भने। अनि त्यसपछि दिदी जानुभयो दाजुहरूकोमा, अनि त्यसपछि कन्ट्याक्ट भएपछि चाहिँ अनि म आउन सफल भएँ।
ठिक छ, म हजुरलाई दुईवटा मात्रै प्रश्न गर्छु अनि संस्थाको सरहरूलाई चाहिँ जोड्छु। के छ अब कोही कुवेत जाँदै हुनुहुन्छ भने त्यो नेपाली छोरी नेपाली चेलीलाई हजुरको सन्देश के छ?
म त नजानु भन्छु।
के हो कुवेत नर्कै हो, त्यहाँ बस्नै हुँदैन, के छ त्यहाँ, किन नजाने भनिदिनु न। हजुरको यो भिडियो हेरेर कम्तीमा 50जना 100जना चेलीहरू कुवेतमा नबेचिनुहोस्, कुवेत नजानुहोस्, नेपालमा केही गरेर खानुहोस् भन्नको लागि हामी यो भिडियो बनाइरहेका छौँ होइन।
आफ्नै देशमा अब जानुहुन्छ भने बुझेर राम्रो कम्पनी हेरेर होइन, कम्पनी मार्फत जानु होला, किनकि सुत्ने टाइम।